विशेष प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।
पौराणिक सोच र रूढिवादी परम्पराले कतिपय ठाउँमा असर पारिरहेको छ, अर्थात् कतिपय ठाउँमा गएर यसले नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यसैले यसलाई त्याग्नु अति नै आवश्यक देखिएको छ। नमस्कार, जय रामजी की। गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला कार्यक्रम मिथिला दर्शनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको कला, संस्कृति र संस्कारलाई संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाई हरेक बुधबार बिहान 5:30 बजे र यो कार्यक्रमको पुनः प्रसारण हरेक बिहिबार राति 1:30 बजे हेर्दै आउनुभएको छ। दर्शकवृन्द, आजको कार्यक्रम हाम्रो अलि फरक शैली र फरक प्रस्तुतिको हुनेछ। दर्शकवृन्द, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारीपछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको कार्यक्रममा मैले एकजना अतिथिलाई निम्त्याएको छु। सबभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु।
तपाईलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ।
धन्यवाद छ तपाईँलाई न्युज 24 को मिथिला दर्शन साप्ताहिक कार्यक्रममा हामीलाई मौका दिनुभयो, धन्यवाद।
तपाईँ यो समाजको सेवा गर्नुपर्छ भनौँ न, समाज सेवातिर कसरी लाग्नुभयो?
सर्वप्रथम मैले तपाईँलाई भन्दाखेरि वीरेन्द्रजी, मैले समाजसेवाको चेतना मलाई कुन बेलादेखि उमङ्ग आयो भनेदेखि मेरो गाउँमा एउटा साथी थियो। त्यो साथीले चाहिँ तपाईँको त्यो बिरामी हुनुभयो कि बिरामी हुँदाखेरि ऊ आर्थिक अवस्था उसको कमजोर थियो। उसको बाबुआमाले चाहिँ तपाईँको के गर्यो भनेदेखि त्यतिखेर हतार हतारमा गाउँमा त्यतिखेर तपाईँको गाडीहरू पनि भेटिन्थेन र तपाईँको त्यतिखेर पैसा पनि मान्छेलाई भन्ने बेलामा तुरन्तै हुन्थेन कि गाउँमा यस्तो अवस्था हुन्थ्यो। त्यो भएर उसको बाबुआमाले के गर्यो भने घरको जग्गा गिरवी राखेर, गाउँतिर तपाईँको गिरवी भन्छ, बन्धकी भन्छ, त्यो राखेर उपचार गराउन लगेको। तर त्यो हाम्रो साथी चाहिँ बाँच्न सकेन। त्यो बेला मैले चाहिँ दिमागमा लगाएँ कि त्यतिखेर म सानै थिएँ, राख्नु 15-16 वर्षको थिएँ। तर त्यही बेला मैले दिमागमा सोचेँ कि यो म जुन दिन म अगाडि आएँ भने म आफ्नो जुन दिन पोजिसन समाते अथवा मेरो हातमा दुई पैसा आयो भने सबभन्दा म समाजसेवा गर्छु र यस्तो पिछडिएको मान्छेहरूलाई म अगाडि आएर सेवा गर्छु। र मैले आउँदा आउँदा म त्यो पनि गरेँ। म आउँदाखेरि मैले एउटा टाटा सुमो किनेँ। टाटा सुमो किनेर तपाईँलाई गाउँमा मैले धेरै मान्छेलाई सहयोग पुऱ्याएँ, बिरामीहरूलाई हस्पिटलसम्म लगिदिएँ। र मेरो ड्राइभरलाई मैले के भन्दाखेरि गाडीमा एनी how full fuel चाहिँ एकदम फुल गरेर राख तेल, र कुनै मान्छेले यस्तो अवस्था आयो भने तिमी सोझै पुऱ्याइदेऊ पैसाको लागि, त्यतिखेर उसलाई तिमी जिकर नगर। र मैले दुई चारवटा केस यस्तो गरेँ पनि।
तपाईँ एउटा समाजसेवी हिसाबले परिचित भएको मान्छे, खास समाजसेवी भएर काम गरिरहनु पर्दा कस्तो कस्तो समस्या झेल्नुपर्छ?
समाजसेवी गर्दाखेरि बरु राजनीतिमा बरु झुटो बोल्दाखेरि 6 महिना राजनीति गर्यो गर्यो त सरकार ढलिहाल्छ अथवा त्यो पार्टीहरू चेन्ज भइहाल्छ, त्यो अब मेरो सरकारै छैन। तर समाजसेवा गर्नलाई तपाईँ राम्रो राम्रो काम गर्नलाई बहुत गाह्रो छ।
घरको शोभा नारी, नारीको शोभा रूप। रूप लक्ष्मी कलेक्सन र श्री शिवम बुटिक कलेक्सनको कुर्ता, सरवाल र साडी लेटेस्ट मोडेलका आकर्षक फेन्सी विभिन्न डिजाइनमा उपलब्ध छ। सस्तो र सुलभ दरमा थोक तथा खुद्रा बिक्री भइरहेको छ। सम्पर्क रूपलक्ष्मी कलेक्सन एवं Shri Shivam boutique collection, Khichapokhari, new road, Kathmandu. Mobile number 9851160579।
वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेशमा रोजगारका लागि जान चाहने इच्छुक नेपाली कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क सूर्य इन्टरनेसनल प्राली, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीको लागि फोन नम्बर 014469951।
खास गरी समाजसेवीमा हुनुपर्ने गुणहरू चाहिँ के?
समाज सेवामा अब हुनुपर्ने गुण हो, कोही मान्छे असहाय मान्छे छ त्यसलाई तपाईँ सेवा गरिदिनुहोस्, कोही मान्छे पिछडिएको छ त्यसलाई पहुँचेको वर्गमा पुगेको छैन। अहिले गाउँघरतिर तपाईँ यो हेर्नुहोस्, गाउँमा जुन यो पिछडा वर्गहरूको जुन असहायहरू मान्छेको मुसहर भयो, चमार भयो तपाईँको गाउँमा भन्छ, हरिजनहरू जुन छ नि, तिनीहरूको कोटा पनि गाविसमा आउँदाखेरि सब नेताहरूले आफै आफै सिग्नेचर गरेर खाइहाल्दो रहेछ। म गाउँमा जाँदाखेरि उनीहरूलाई जागरुक गर्छु, तिमीहरू गएर त्यहाँनिर जाऊ, आफ्नो छोराछोरीलाई पढाऊ। अहिले तपाईँको हालैमा एउटा मुसहर जातिको केटोलाई हामीले उत्साहित गरेर अहिलेसम्म तपाईँको एसएलसी कमसेकम पास गरेछ, नत्र त्यसलाई स्कुलैमा बस्न नदिने के। अब स्कुलमा तपाईँको टिचरहरू यस्तो यस्तो लिएर आउने कि जो जो पैसा दियो त्यो चाहिँ हेडमास्टर भयो, त्यो हेडमास्टरलाई सोध्नु, उसको स्कुलको नामै थाहा छैन, भन्न सक्दैन राम्रोसँग। हाम्रो एउटा रसोल स्कुल छ, त्यो एउटा सानो युवामा र रामबाबु शाह भन्ने भाइ थियो, त्यसले धेरै राम्रो काम गर्यो, हामीले पनि उसलाई धन्यवाद दियौँ। अनि पछि त मान्छेहरूले किन तपाईँले उसलाई उ गर्नुभयो, धेरै चढाइ बढाइ गरिदिनु भयो भनेर भन्न आयो। होइन, उसले राम्रो काम गर्यो, मैले राम्रो गरेको मात्रै हो। उमेरले हेर्दैन, काम गर्ने इच्छा छ भने जुन उमेरले पनि गर्छ, इच्छै छैन भने जति गरे पनि केही पनि हुँदैन।
खास गरी हाम्रो मिथिला समाजको अवस्था कस्तो छ भन्नुहुन्छ?
मिथिला समाजको अवस्था बहुत दयनीय छ। मिथिला समाजहरूमा अहिले तपाईँको यो अलिकता एफएमहरू जाँदाखेरि मान्छेहरूले केही अलिकता राख्नु कि 15% 20% अलि जनचेतना आएको छ, 50% अहिले नभनौँ, 50% पनि आएको छैन। टेलिभिजन गाउँघरतिर त्यति हेर्दैन मान्छेले, हेर्दा पनि टिभीहरूमा फिल्मभरि हेर्छ, न्युजहरू हेर्दैन। त्यो भएर अलि जनचेतना चाहिँ कमै रहेछ। मिथिलाहरूमा तपाईँको अहिले पनि जो जो मेन मेन नेता छ त्यो गाउँमा अहिले हेर्नुहोस् न, हाम्रो संविधान सभाको जुन चुनाव भयो त्यसमा तपाईँको उनीहरूले त के को चुनाव हो भनेर बुझ्दै बुझेन। संविधान सभा भनेको त अधिकारको चुनाव थियो नि। अब उनीहरूले के गरिदियो भने तपाईँको यो अरू चुनाव जसरी हुन्छ त्यसरी दारू मास रक्सी यसरी बाँड्ने, यसरी खाएर उडाइदियो। अहिले उसको नतिजा उनीहरूले आफै भोगिरहेछ। अहिले यो नेताहरूमा हाम्रो मधेसको नेताहरूले पनि गएर, तपाईँको मिथिलाको नेताहरू पनि गएर होइन यो मेरो भविष्यको चुनाव हो, यिनीहरूमा तपाईँ आफू हेरेर गर्नुहोस्, यसमा हाम्रो बहुमत पुग्दैन, यस्तो यस्तो चिजले उनीहरूलाई जानकारी गराएन के। यिनीहरू त्यहाँ अब आफ्नो खाइराख्ने भाँडो एकचोटि, अब उनीहरूको त रिस के थियो भने एकचोटि जिताएर पठायो, सबै गाडी चढेर उडायो। अब यसपालि पनि त्यसो त्यो रिस पोखेर यिनीहरूलाई भोटै दिएन।
भनौँ न हाम्रो मिथिला र मैथिली समाज खास गरी पौराणिक सोच र रूढिवादी परम्पराले पूर्ण रूपमा ग्रसित रहेको छ। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
अब त्यो त रूढिवादी चलन त छँदैछ, अब बिस्तारै बिस्तारै अलि हट्दैछ। सरकारले पनि तपाईँको अहिले यसको धेरै योजना ल्यायो, तर सरकार यसमा असफल नै छ। खास गरी तपाईँको मधेसमा यो रूढिवादी चलनको माध्यममा जो डाइन बोक्सीहरूको त छँदैछ, तर अहिले पनि जो पहुँचवालाहरू छन् तिनीहरूले त्यो चिजको मान्यता राखेर मान्छेलाई थिचोमिचो पारि नै राखेको छ। यो तपाईँको पुलिस प्रशासन पनि गयो भने त्यहाँको ठुला बडाको मात्रै कुरा सुन्छ, गरिबको कुरै सुन्दैन। तपाईँको एउटा वासुदेव पाठकजी जानुभएको थियो कि हाम्रो गौशालामा, अनि उहाँले चाहिँ गर्दाखेरि के भन्यो भने मैले जङ्गल काटेर तपाईँको सबै सिधाउँदाखेरि अनि मैले मान्छेलाई सम्झाउँदा हेर्नुहोस् न तपाईँहरू यस्तो यस्तो गर्नुहुन्छ, यो सानो सानो यत्रो सानो सानो बोट हाम्रो सरकारले बोट लगाउनलाई पैसा दिन्छ, हाम्रो यहाँ जङ्गल काटिरहेछ, सानो सानो बोट काटिरहेको छ, यो तपाईँ हेर्नु त। अनि उहाँले के भन्नुभयो भने हेर्नुहोस् यहाँ त मैले यत्रो दिन बस्दाखेरि कसैले यो कुरा ल्याएन, तपाईँले यो कुरा ल्याउनु भयो होइन। अब त्यहाँनिर केही कुरा आउँदाखेरि हामी अब त्यहाँ गएर धेरै कुरा छलफल गरे, जस्तै वैदेशिक रोजगारहरू छन्, गाउँमा अहिले धेरै मान्छे छ, तर अबको आउने दिनमा तपाईँको अहिले बोर्डिङ स्कुलहरूले यति योगदान गरेछ नि, तपाईँको आउने दिनमा मलाई लाग्छ 10-15 वर्षमा मधेसमा पनि अब तपाईँको 50% जुन छ नि मानिसहरू शिक्षित भएर अगाडि भएर आउँछन्।
खास गरी यो हाम्रो समाजलाई भनौँ न रूढिवादी परम्परा र पौराणिक सोचबाट छुट्याउन हैन के गर्नुपर्छ, कस्तो खालको पहल गर्नुपर्छ?
अब हेर्नुहोस्, रूढिवादी र पौराणिक सोचबाट छुट्याउनलाई तपाईँको सबभन्दा त शिक्षामा बढी जोड दिनुपर्छ हैन। हाम्रोतिर शिक्षामा अहिले त अब मान्छेहरू जति विदेशहरू जाँदै गयो उनीहरूलाई एउटा के जनचेतना आयो भने यो शिक्षा भएन भनेदेखि केही हुँदैन। तर यहाँ अहिले उसलाई भन्नुहोस् यो शिक्षा गर्नलाई उसले गर्दैन। मेरो एउटा अब प्रिन्टिङ प्रेस पनि छ, म पनि आफै त्यो टेक्निकल चिज सिकेर नै मेरो एउटा अङ्कल हुनुहुन्थ्यो, चुनाव लड्नुभयो, हारेर जानुभयो, म दिल्लीमा गएर 1 रुपियाँ घन्टामा काम गरेँ र मेरो अङ्कलले पैसा बोकेर जानुभयो कि तिमीलाई के को कमी छ? ल मैले भने होइन, मलाई यहाँ काम सिक्न दिनुहोस्। आज मैले काम सिकेँ नसिकेको भए म पनि गाउँमा एउटा हलो जोतेर न त एउटा किसानी गरेर खाइरहेको हुन्थेँ। आज मसँग 10-15 जना मैले काम पनि गराइरहेको छु र धेरैलाई मैले दुबई पनि पठाइदिएँ। र जबसम्म शिक्षाको जोर हुँदैन तपाईँको रूढिवादी चलन, जब शिक्षामा पुरै तपाईँको 65% पनि आइहाल्यो भने तपाईँको त्यहाँबाट एटोमेटिक तपाईँको त्यहाँबाट रूढिवादी चलन योहरू हट्दै जान्छ।
अब सरकारको तर्फबाट भइरहेको पहल अथवा भनौँ न प्रयासहरू कतिको सफल अथवा सक्सेस होला जस्तो लाग्छ?
अब सरकार पनि अहिले तपाईँको के गर्छ, मधेसतिर अलिक बढी नै थिचोमिचो गरिरहेछ, मधेसतिर त्यति ध्यान दिएको छैन मैले आफू देखेको अनुसारले हैन। सरकारले जुन हिसाबले जुन रूपले चलाउनु पर्ने हो योजनाहरू, त्यो चाहिँ बनाउन त बनाउँछ त कार्यान्वयन गर्दैन। कानुन त बनाइदिन्छ, गर्न त गर्छ, योजना निकाल्छ, त्यसको फलो गर्दैन के, तपाईँको निरन्तरता दिँदैन त्यो कार्यक्रमलाई। अनि सरकारको यो कार्यक्रम जो कछुवाको तालमा भन्छ त्यो अनुसारको मात्रै चलिरहेछ, तपाईँको यो सफल भइरहेको छैन कुनै पनि कार्यक्रम।
सफल गर्न खास के गर्नुपर्छ?
सफल गर्न त निरन्तरता दिनु पर्यो। त्यहाँनिर गएर त्यस्तो अब मधेसतिर लानलाई तपाईँको मधेसकै मान्छेको अलि पहुँच भएको केलाएर मान्छेहरूलाई कस्तो कस्तो मान्छेहरू त्यहाँ त्यो यसमा तपाईँको खट्ने खालको छ, समाजसेवामा लाग्ने खालको मान्छेहरू छन् हैन। मैले केही दिन तपाईँको नागरिक समाज भएर पनि त्यहाँनिर मैले काम गरेँ। काम गर्दाखेरि उहाँ मान्छेहरूले धेरै हामीलाई जिस्कायो, तर यो लाइनमा जबसम्म तपाईँको अरूको आरोप चाहिँ आफ्नो माथि लिनुहुन्न, सुन्ने सहन शक्ति छैन भने तपाईँ यो लाइनमा नलागे पनि हुन्छ।
अब हाम्रो समाजमा उत्थान विकासको लागि करिब हाम्रै समाजमा काम गर्ने करिब दर्जनौँ सङ्घ संस्थाहरू कार्यरत रहेको छ, तर उनीहरूको कार्य समाजमा त्यति चित बुझ्दो देखिएको छैन। तपाईँलाई कस्तो लाग्छ?
अब कसैको निधारमा त यो लेखेको हुँदैन यो मान्छेले यो गर्छ र यो गर्दैन हैन। अब मान्छेलाई अब कोही मान्छे पैसा कमाउनलाई यो लाइनमा लागेको छ, कोही समाजसेवा नै वास्तवमा गर्न लागेको छ। अहिलेसम्म त हामीले त्यो गाडी किनेर पनि धेरैजनालाई हामीले सहयोग गरेकै हो। अझ पनि हाम्रो इच्छा छ, अहिले पनि हामीले एउटा तपाईँको क्लब खोलेर अहिले एउटा हामीले गाउँमा वीरेन्द्रजी तपाईँलाई एउटा भनौँ कि हाम्रो एउटा गाउँको त्यतिखेर असोजको बोट हामी रोप्न लाग्यो, यिनीहरूले गाउँको मान्छेहरूले केही नेताहरूले हो म यत्रो दिन यहाँ हुँदाखेरि मलाई केही पनि गरेन, अब यिनीहरूले आएर नयाँ नयाँमा यहाँ आएर यस्तो यस्तो गर्ने नाम चलाउने, गाउँमा कसैको बैठक सैठक भयो भने दौडेर मलाई बोलाउन आउने, म मेरो दुश्मन किन नहोस्, मेरो घाँटी काट्ने मान्छे किन नहोस्, तर म बैठकमा बस्दाखेरि म मेरो दुश्मनलाई नै यदि गल्ती छैन भने कसैले उसलाई गल्ती फसाउन खोजिरहेछ भने म उसकैतिर हुन्छु म। अर्को नम्बर त्यहाँनिर एउटा मेरो भतिजो आयो, अङ्कल तपाईँलाई यो समाजसेवा गर्नलाई मान्छेहरूले रोक्यो, ल तपाईँले के गर्नुहुन्छ म तपाईँको साथ दिन्छु। ल त्यसो भए तिमीहरू एउटा चाहिँ यहाँ हाम्रो गाउँमा बिहाबारी हुँदाखेरि अनि यहाँ एउटा हाम्रो धर्मशाला छैन, समाजलाई राख्नलाई एउटा धर्मशाला चाहियो। अब धर्मशालाको जग्गा पनि दिनलाई ठाउँमा दियो, तर अब धर्मशालाको नाममा दर्तै नगरिदिने, उसले रिसाएर भने म बाटैमा बनाइदिन्छु। अनि मान्छेहरूले होइन बाटोमा कसरी बनाउँछु तिमी? अनि मैले भने ल पख पख यो पनि हुन्छ। अनि एउटा हाम्रो शाह एउटा अङ्कल हुनुहुन्थ्यो, मैले नाम अलिक बिर्सिरहेको छु वीरेन्द्रजी। अनि उहाँलाई मैले गएर भन्दाखेरि ल यसरी यसरी छ गाउँको दुई चारजना मान्छेहरू गएर जाँदाखेरि उहाँले जग्गा दिइदिनु भयो 5 धुर। अहिले सायद पास भएको छैन त्यो बजरङ युवा क्लबको नाममा सायद ऊ गरेछ, तर जग्गा चाहिँ पास होइन। तर त्यसमा दुई तला चाहिँ तपाईँको बनाउने छ, एक तला चाहिँ तयार भइसकेको रहेछ। अनि त्यसमा गएर हामीले सबै योगदान गरेर गाउँघरमा यताउता बाहिर गएर तपाईँको नाम लेखिदिन्छु सर, यति यति पैसा दिनु, तपाईँको नामै त हुन्छ, नामैको लागि त मान्छे धेरै उ गरिरहेछ।
त्यहाँनिर गरिबहरूको उद्धार भइहाल्छ भनेर त्यसरी गरेर गर्दाखेरि त्यो धेरै त्यसमा घिचातानी भयो कि। अब यो सामाजिक काम गर्नलाई चाहिँ तपाईँको अलिक गाह्रै गाह्रै रहेछ,
अब भनौँ न, हाम्रो समाजबाट यो पौराणिक सोच अथवा रूढिवादी परम्पराले हाम्रो समाजमा कस्तो असर पारेको छ, तपाईँ कस्तो पाउनुभयो?
धेरै असर पारेको छ। पुरानी सोच रूढिवादी अहिले महिलाप्रति तपाईँको मधेसमा होइन, महिला अगाडि आउनु हुँदैन, महिलालाई यस्तो गर्नु हुँदैन। महिला अहिले जसरी तपाईँको हाम्रो मधेसमा अहिले महिलाहरू यदि रातभरि उतै कुनै कारण तपाईँको कुनै ट्रेनिङमा गयो केहीमा गयो भने घरको मान्छेहरू घरको भन्दा गाउँको मान्छेहरूले बढी फलानुको छोरी यो ठाउँमा रह्यो, फलानुको बुहारी यस्तो ठाउँमा गयो, फलानुसँग गयो भने यो रूढिवादी चलनले गर्दा पनि त्यताको महिलाहरू अहिले जुन 33% आउन भन्छ, पहाडतिर त यो चिजको छैन, तर मधेसमा अहिले धेरै कुराको यिनीहरूको यो चाहिँ हटाउनुपर्छ यो पौराणिक सोचहरू।
तपाईँ समाजसेवी भएर काम गर्दै जाँदा अहिलेसम्म कति प्रतिशतमा यो जनचेतनाको विकास भएको छ जस्तो लाग्छ?
जनचेतनाको विकास अहिले त्यति त भएको छैन। मैले एउटा तपाईँको हट टु हटको एउटा कार्यक्रममा यो डाक्टर गङ्गालाल हृदय रोगको मैले उहाँसँग एकचोटि कुरा गर्दाखेरि त्यो कार्यक्रममा म भाग लगाउँदाखेरि राष्ट्रपतिजी चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो जौलाखेलमा। त्यहाँबाट मैले एउटा के सबक सिकेँ भनेदेखि होइन, मान्छेलाई त जनचेतनाको लागि तपाईँको एउटा होर्डिङ बोर्डहरू, तर भगवान्ले अहिले मलाई साथ दिइरहेको छैन, कुनै दिन आउला सोच बनाएको छु, त्यो चिज भयो भने म यो गाउँमा अलिकता गएर यो यी चिजहरूको म चिरफार गर्छु म।
अब तपाईँ एउटा समाजसेवी, खास गरी तपाईँको आफ्नो समुदाय यो कुशवाहा जुन छ नि, त्यसको अवस्था कस्तो पाउनुभयो?
अब वीरेन्द्रजी, हाम्रो जातिमा तपाईँको कोही सिंह लेख्छ, अब जसरी मेरो छोरा नै तपाईँको सिंह लेखाएको छु मैले, म आफै महतो लेख्छु। तर अहिले राष्ट्रिय जनगणना जुन भयो नि, हामीहरूको जातिको एकदम थोरै सङ्ख्या देखायो कि, त्यो भएर अब लास्टमा हामीले गएर महतो, कोइरी, मौर्य, सिंह, तपाईँको सहनी, जुन जति यो जातिहरू बोलिरहेछ नि, लास्टमा हामी गएर कुशवाहा भनेर त्यो कोड गर है भनेर मैले भनिरहेको छु कि, न त सिंह चाहिँ बाहुनमा लगिदिने, छेत्रीमा लगिदिने, यसरी गरेर तपाईँको पहाडतिर पनि यता पनि यो गरेर तपाईँको ऊ चाहिँ थिचोमिचो भइरहेछ।
त्यसको कारणले भनौँ न थिचोमिचो भएन।
हाम्रो रियल जनगणना चाहिँ हाम्रो आइरहेको छैन जातिको।
खास गरी यो कुशवाहा समुदायमा रहेको महिलाहरूको अवस्था कस्तो पाउनुभयो?
अब कुशवाहा समाजमा महिलाहरूको अवस्था त अहिले त्यति अगाडि आइपुगेको छैन, केही पर्सेन्टमा चाहिँ तपाईँ आउँदैछ। तर अबको आउने 10 वर्षमा तपाईँ कुशवाहा समाजबाट पनि तपाईँले राजनीतिक फिल्डमा र समाजसेवामा तपाईँ अगाडि आउनुहुन्छ। म आफै पनि छोरीलाई अहिले तपाईँको समाजशास्त्र नै पढाउन लगेका छु।
हस्, तपाईँ यति व्यस्त हुँदाहुँदै तपाईँ आफ्नो समयबाट केही समय निकालेर यो मिथिला दर्शनको लागि जुन दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा कसैलाई केही भन्नु छ भने?
अब अन्तमा वीरेन्द्रजी एउटा अर्को चिज छ मेरो, अब टेकु तपाईँको त्रिपुरेश्वरमा मेरो आफ्नो प्रिन्टिङ प्रेस छ, मेरो योजना छ, यो पनि समाजसेवा नै हो एक हिसाबले। म मान्छेलाई विदेश जाने मान्छेलाई भन्छु कमसेकम ट्रेनिङ लिएर जाऊ र उनीहरू 3 महिना काम गरेपछि 3 महिनापछि उनीहरूलाई म 10,000 को नोकरीको जबको ग्यारेन्टी दिन्छु होइन। अब यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। तपाईँहरूले यति दुई शब्द मलाई यहाँ राखिदिनलाई मौका दिनुभयो, तपाईँ वीरेन्द्रजी लगायत तपाईँको सम्पूर्ण टिमलाई न्युज 24 को यो तपाईँको मिथिला यो साप्ताहिक कार्यक्रममा म धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्छु तपाईँलाई। र मलाई हेरिराख्ने सुनिराख्ने साथीहरूलाई पनि दर्शकहरूलाई पनि मेरो दुई शब्द सुनिदिनु भयो र मेरो केही गल्ती छ भने क्षमा प्रार्थी पनि छु भनेर माफ गरिदिनु होला भनेर भन्न चाहन्छु।
घरको शोभा नारी, नारीको शोभा रूप, रूप लक्ष्मी कलेक्सन र श्री शिवम बुटिक कलेक्सनको कुर्ता, सरवाल र साडी लेटेस्ट मोडेलका आकर्षक फेन्सी विभिन्न डिजाइनमा उपलब्ध छ। सस्तो र सुलभ दरमा थोक तथा खुद्रा बिक्री भइरहेको छ। सम्पर्क रूपलक्ष्मी कलेक्सन एवं Shri Shivam boutique collection, Khichapokhari, new road, Kathmandu. Mobile number 9851160579। हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा। हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, सम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स। रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 9844086455।
अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा।
शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्।
जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ।
थप जानकारीका लागि सम्पर्क नम्बर 9844317990।
यसपछि फेरि पनि तपाईले स्वागत छ दर्शकवृन्द। अब आजको कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको कार्यक्रममा प्रथम शिव शिष्य साहेब श्री हरिन्द्रानन्दज्यूको शिव चर्चा। हेरौँ न त शिव चर्चा।
शुरू किया था, कोई नहीं था। मुझको याद है वो दिन जब 8-10 गुरु भाई आते थे और उनको खाना बना के खिलाना और उनके जूठे बर्तन साफ करना मेरी पत्नी किया करती थी। और मेरी पत्नी किस परिवार से आती हैं ये बताने की ज़रूरत नहीं, तब भी वो करती थी। यही भाव था कि लोग शिव को गुरु माने, शिव से जुड़ें, हमारे गुरु आपके भी गुरु हो जाएं, मेरा महादेव आपका भी महादेव हो जाए। यही भाव था। परिणाम तो उतरे। आपकी नीयत क्या है ये बहुत बहुत महत्वपूर्ण है। आप चाहते क्या हैं? अगर गुरु चर्चा से ये दिखलाना चाहते हैं कि आप बहुत बढ़िया ओरेटर हैं, बहुत बढ़िया वक्ता हैं, आगे नहीं बढ़िएगा आध्यात्म की दुनिया में। कम से कम एक घर तो छोड़ दीजिए ना भाई साहब। बाकी जो काम करते हैं करिए ना, हम कहां कुछ बोल रहे हैं, वो गुरु सुधारेंगे। लेकिन जिसको सुधारना है उसी को आप सुधारने लगते हैं, भारी मुश्किल है। वो गुरु आपको सुधारेगा। गुरु चेतना का परिमार्जन करते हैं, गुरु शिष्य को शिव से जोड़ते हैं, आप गुरु को ही सुधारने लगते हैं। अजीब स्थिति है आपकी। कौन कहता है कि आप पैसा नहीं कमाइए? आदमी का जीवन है तो पैसा नहीं कमाएगा, अर्थोपार्जन नहीं करेगा, वो करेगा ही क्या, खाएगा क्या वो? लेकिन शिव चर्चा को बेचते हैं, शिव चर्चा में सम्मान खरीदते हैं, शिव चर्चा में दूसरी चीजों को सामने रखते हैं। कम से कम वो घर तो छोड़ दीजिए, बाकी हमको कहीं कोई ऐतराज नहीं है। आप कहिएगा मैं बाकी चीजें दे सकता हूं, लेकिन छोड़िए तो पहले से ही, एक को तो छोड़ दीजिए, उस अपने महादेव को तो छोड़ दीजिए, अपने गुरु को तो छोड़ दीजिए। उन्होंने जो कहा उसको तो ईमानदारी भर करने की कोशिश करिए कि हम इसमें ईमानदार रहें, तब जबकि हमने बहुत छूट दे रखी है, मामूली छूट नहीं दी है मैंने। और मेरी छूट मैंने ही शुरू किया है ना, तो मेरी छूट यानी उस महादेव को मेरी छूट को तो आदर देना ही होगा, उनको मानना ही होगा, क्योंकि शुरू मैंने किया है तो मैं छूट दूं या रोकूं, यही लागू होगा। तो कम से कम उस महादेव को तो छोड़ दीजिए, कम से कम एक घर तो। कहा जाता है नहीं कि पहले के जमाने में कि एगो डाइन एगो घर छोड़ देती है। मैं जब स्मशान साधना करता था तो कपालिक साधना में एक बार एक महाप्रेत ने हमसे कहा कि एक फल छोड़ दो। रात के 2 बजे श्मशान में कहा एक फल छोड़ दो, कुछ छोड़ना है, एक फल छोड़ दो। हम सोचते सोचते सोचा साला कहाँ छोड़े। हम कहा जी ककड़ी नहीं खाएं। हम सोचा कि यह एगो है जिसको छोड़ा जा सकता है। हम कहा ककड़ी नहीं खाएं तो हो गया, एगो फल छोड़ दो, ककड़ी भी फल है, मैंने फल छोड़ दिया।
दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, त्यसैले आजको कार्यक्रमबाट मलाई बिदा लिनुपर्ने हुन्छ। तर तपाईँ नहरबनाउनुहोस्, नआत्तिनुहोस्, किनकि आउँदो बुधबार फेरि पनि कार्यक्रम लिएर आउने वाचासहित आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सबभन्दा पहिला यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै किसिमको राय, सल्लाह, सुझाव वा कुनै किसिमको प्रतिक्रिया भए हामीलाई लेखेर पठाउनुहोला। त्यसैले हाम्रो कार्यक्रमको इमेल आइडी रहेको छ bsmedia65@gmail.com, bsmedia65@gmail.com। दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की।
प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।